السلام عليكم ورحمة الله وبركاته. بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وأصحابه أجمعين، أما بعد، فأعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. فمن شهد منكم الشهر فليصمه. وقد قال النبي صلى الله عليه وسلم: تسحروا فإن في السحور بركة. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. आदरणीय साथीभाइहरू, आज म रोजादारहरूको लागि रोजामा केही सराहनीय कुराहरूको बारेमा म भन्न चाहन्छु, तपाईहरू ध्यान दिनुहोला। रोजेदारहरूले रोजामा केही कुराको विशेष ध्यान दिनु पर्छ। त्यसमध्ये सेहरी खानु हो। यो उम्मतलाई, यो समुदायलाई सेहरी खानुको मुस्तहबमाथि इजमा अर्थात् सहमति रहेको छ र जसले सेहरीलाई छोडिदियो भने केही हरज छैन र केही पाप पनि छैन। र नबी करिम सल्लल्लाहु अलैहि वसल्लम आफ्नो अनुयायीहरूलाई सेहरी खानको लागि उत्साहित गर्नुभएको छ। जस्तो कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, तसहरू फइन्न फिस्सुहुरे बरका, के तिमीहरू सेहरी खाऊ किनकि सेहरीमा बरकत हो। यो बुखारी र मुस्लिममा यो हदिस आएको छ। त्यस्तै हदिसमा आएको छ कि तिमीहरू यो सेहरी खानुमा एहतमाम गरौँ किनकि यो बरकतवाला खाना हो, बरकतवाला भोजन हो। यो अहमद र नसाई र सहीउल जामेमा आएको छ। इरबाज बिन सारिया रजियल्लाहु ताला अन्हुको बयान छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मलाई रमजानमा सेहरी गर्नको निमन्त्रण दिनुभयो र भन्नुभयो कि मुबारक मुबारक भोजन खानको लागि आउनुहोस्। बरकतको अर्थ यो हो कि रोजादारहरूलाई शक्ति पुर्याउँछ र रोजालाई सजिलो बनाउँछ र यो बरकत शरीरको बरकत हो, यानि शरीरमा शक्ति पुर्याउँछ सेहरी खाएपछि। र शरीयतको बरकत यो हो कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको आदेशलाई मान्नु र उसको बमोजिब हिँड्नु हो। प्रिय साथीभाइहरू, सेहरी कति चाहियो? सेहरी धेरै वा थोरै भोजन वा एक गिलास पानी वा केही रोतब खजुर वा सुकेको खजुर खानुलाई सेहरी भनिन्छ, जसबाट मुसलमानहरू अल्लाहको उपासना फर्जहरूको अदा गर्नुमा बलियो हुन्छ र देवदूतहरू रोजेदारहरूमाथि दया गर्नको लागि प्रार्थना गर्दछन्। अबु सईद खुदरी रजियल्लाहु ताला अन्हुबाट रिवायत आएको छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सेहरी खानुमा बरकत हो अर्थात् कल्याण हो, त्यसकारण सेहरीलाई नछोड्नु, एक गिलास पानी किन नहोस्। अल्लाहको देवदूतहरू सेहरी गर्ने व्यक्तिहरूमाथि दया, शान्ति, शुभ आशिष पठाउनुहुन्छ। प्रिय साथीभाइहरू, नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, सेहरी गर्नुहोस्, एक गिलास पानी किन नहोस्। यो अहमदमा यो हदिस आएको छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुबाट बयान आएको छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मोमिनहरूको राम्रो सेहरी खजुर हो। प्रिय साथीभाइहरू, सेहरीको समय आधी रातिदेखि बिहान उदय भन्दा पहिलोसम्म हो, बिहानको उदय हुन भन्दा पहिलोसम्म हो र मुस्तहब सेहरी अन्तिम समयमा खानु हो। जबकि सेहरी फजरको उदयको जबकि सही फजरको उदय हुनको डर होइन। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको साथीहरू अफ्तारीमा छिटो र सेहरीमा अन्तिम समयमा गर्दै हुन्थ्यो। यो बैहकीमा यो हदिस आएको छ।
प्रिय साथीभाइहरू, सेहरीलाई आधी रातमा खानु मुनासिब छैन, किनकि यो रातको अन्तिम भोजन भयो। सेहरी भएन, फेरि सुतियो, यहाँसम्म कि फजरको नमाज जमातको साथमा पनि छुटियो वा सूर्य उदयपछि फजरको नमाज पढियो। यो ठुलो गल्ती धेरै रोजादारहरूमा पाइन्छ र हामीहरूले नबिर्सनु पर्ने कि रातिमा ढिलो भोजन गर्नुमा हाम्रो एहसासलाई खत्म गरिदिन्छ कि अल्लाहको पुकारलाई पूरा गरौँ कि जब मुअज्जिन अल्लाह अकबरको आवाज लगाउँछ त्यो बेला आफ्नो हात र मुखलाई खाना पानीबाट रोकिहालौँ। प्रिय साथीभाइहरू, इफ्तारको बारेमा जानकारी म दुई चार शब्द केही जानकारी दिन चाहन्छु। प्रिय साथीभाइहरू, इफ्तार छिटो गर्नु, जब रोजाको समय खत्म हुन्छ तब इफ्तार गर्नुलाई रोजेदारहरू आफै इच्छित रूपले समय हेरिरहन्छ। त्यो समय सबै मानिसलाई खुसी हुन्छ कि उसले रोजालाई पुरा गरियो। छिटो इफ्तार गर्नु सबैको इच्छा हुन्छ। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले पनि इफ्तारीमा छिटो गर्नको लागि भन्नु भएको छ र हामीलाई बताउनु भएको छ कि यसमा भलाइ छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मा तजालु उम्मती बिखैर मा अज्जलुल फित्र व अखरु सुहूर, कि मनुष्य सधैँ भलाइसित रहन्छ कि जबसम्म इफ्तारीमा छिटो गरिन्छ र सेहरीमा बेर गरिन्छ। प्रिय साथीभाइहरू, र यहुदी नसाराको इफ्तारीमा यहुदी र नसाराहरूको इफ्तारीमा ढिलो गरिन्छ र त्यसकारण हामीहरूलाई उसको विरुद्धमा छिटो इफ्तारीको आदेश दिनुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, तीन वस्तु नबुवतको बानीमध्ये हुन्छ: अफ्तारीमा छिटो गर्नु, सेहरीलाई ढिलो खानु, दायाँ हात बायाँ हातमाथि नमाजमा राख्नु। प्रिय साथीभाइहरू, अब कुन वस्तुले इफ्तार गर्नु? सुन्नत यो छ कि अफ्तारी आधा पाकेको खजुर अर्थात् रोतब यो अरबीमा भन्छ आध पक्का खजुरलाई, रोतबले वा सुकेको खजुरले गर्नु। यो नभेटेपछि पानीले इफ्तारी गर्नु। अनस रज़ियल्लाहु तआला अन्हुको बयान छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले अधपका खजुरले नमाज पढ्नुभन्दा पहिलो रोजा खोल्नुहुन्थ्यो। रोतब नपाएपछि सुकेको खजुरले, त्यो नभेटेपछि एक चुल्लु पानीले रोजा खोल्नुहुन्थ्यो। यो अहमद अबु दाऊदमा यो हदिस आएको छ। केही नभेटेपछि आफ्नो आत्मामा इफ्तारको नियत गर्नु कि मैले इफ्तार यानि गरियो त पनि हुन्छ। र आफ्नो औँलालाई नचुस्नु जस्तो कि केही मूर्खहरूले गर्छन्, र रुमाललाई थुकमा भिगाएर नचुस्नु। ध्यान दिने कुरो यो हो कि कुनै मानिस जब इफ्तारी गर्छ भने यति खान्छ जस्तो कि कति दिनदेखि खाएको थिएन, र मगरिब नमाजमा ढिलो गरिदिन्छ वा तकबिरतुल एहराममा वा नमाजको केही हिस्सामा ढिलो गरिहाल्छ। यो ठुलो गल्ती हो। प्रिय साथीभाइहरू, त्यसकारण हामीहरू सेहरीमा बेर गरौँ र अफ्तारीमा छिट्टो गरौँ। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई यो कुराहरूसित ध्यान दिनुमा क्षमता प्रदान गरोस् र मरिसकेपछिको जीवनमा हामी सबैलाई स्वर्गवासी बनाओस्। आमीन। वा आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।